रुसमा लिङ्ग परिवर्तन गर्न नपाइने विधेयक त्यहाँको तल्लो सदन डुमाबाट पारित भएको छ। शुक्रबार लिङ्ग परिवर्तनका लागि चिकित्सकहरूलाई शल्यक्रिया गर्न प्रतिबन्ध लगाउने रुसी विधेयक तल्लो सदनबाट अनुमोदन भएको हो, जसले रुसका मात्र नभएर विश्वभरका एलजीबीटीक्यूप्लस समुदाय रुष्ट बनेका छन्। यो विधेयक माथिल्लो सदन फेडरेसन काउन्सिलमा पनि पारित भएमा राष्ट्रपति भ्लादिमिर पुटिनले यसमा हस्ताक्षर गर्नेछन् र यो कानुन बन्नेछ। त्यसपछि त्यहाँ कसैले पनि लिङ्ग परिवर्तन गर्न पाउने छैनन्, जसले सन् 1997को लिङ्ग परिवर्तन गर्न पाउने कानुनलाई उल्ट्याउनेछ। हालको विधेयक कानुन बनेसँगै स्वास्थ्य कर्मीहरूलाई कुनै पनि व्यक्तिको लिङ्ग परिवर्तन गर्न डिजाइन गरिएको चिकित्सा पद्धति र हर्मोनको थेरापीमा प्रतिबन्ध लाग्नेछ। विधेयक अनुसार ट्रान्सजेन्डर व्यक्तिहरूले बच्चाहरूलाई धर्मपुत्र वा धर्मपुत्री बनाएर पाल्न पाउने छैनन्। साथै अब कसैले लिङ्ग परिवर्तन गरेमा उनीहरूको विवाह रद्द गरिने पनि विधेयकमा जनाइएको छ। विज्ञहरूले यस्तो विधेयकले एलजीबीटीक्यू समुदायमा ठूलो असर पुग्ने र त्यो समुदायका व्यक्तिहरूले आत्महत्या गर्नुपर्ने अवस्था निम्तन सक्ने चेतावनी दिएका छन्।